गुरुचरणमा नमन गर्दै हामी आजको केही शब्द अगाडि सार्न गइरहेका छौँ। यो बोल्नेवाला जीव ईश्वरको अंश, ईश्वर अंश जीव अविनाशी। हेर्नुहोस् है, ईश्वर परमात्मा ब्रह्म, ब्रह्मका धेरै कुरा छन्। ब्रह्मको शक्ति यो जगत जसले सृष्टि गर्यो, चराचर जगत जसले सृष्टि गर्यो, यस्मिन्नेव प्रलीयते येनेदे धार्यते चैव तस्मै ज्ञानात्मने नमः। जसले यो जगतको सृष्टि गर्यो, जसले यो जगतको पालन गरिरहेको छ, जसले यो जगत सबै आफूमा विलय गराउँछ, त्यस्ता परमात्मालाई म नमस्कार गर्छु। यो उपनिषदले भन्यो। सच्चिदानन्द रूपाय विषेत्पत्यादिये तवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चित आनन्द स्वरूप ब्रह्म परमात्मा, त्यसको अंश यो बोल्नेवाला जीव। भागवतको पहिलो श्लोक, सचिदानन्द रूपाय विषेत्पत्यादिये तवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। सचिदानन्द स्वरूप ब्रह्मको अंश जीव। अहमेव समव्याघ्रे नान्यद्यत सदसत्परम पश्यतः यजेच्चत्ति यो वाशिष्य सोमहं ऋतेर्थ यत् प्रतीयेत न प्रतीयेत चात्मनि तदिध्यात्मात्मनो माया यथा भास यथा तम। यो जगतको सृष्टि हुनभन्दा अगाडि म मात्रै थिएँ, ब्रह्मतत्त्व। जगतको सृष्टि भएपछि मबाट सबै जगतको सृष्टि भयो। सबै चराचर जगतको सृष्टि मैले गरेँ, ब्रह्मले। र यो जति पनि देखिएको छ यो मेरै स्वरूप हो, प्रतीति मेरै हो, देख्न जे देखिए पनि रूप मेरै रूप हो। मायाको कारणले भिन्न भिन्न जस्तो लागे पनि वास्तविक स्वरूप मेरै हो। माटाका भाँडा कति हुन्छन्? हजारौँ छैन बजारमा। तिनलाई माटो भन्न कसैले गाह्रो पर्छ। कप प्लेट अनेक अनेक किसिमका भाँडा छन्, तर अनुदान कारण माटै हो। हो त्यस्तै यो जीव यहाँ यो जे जस्तो देखिए तापनि यो मायाको प्रतीति हो। यथाभास यथातम ऋतेर्थ यत प्रतीयेत न प्रतीयेत चात्मनि तदात्मात् मनोमाया यथाभास यथातम। जति देखिएको छ नि यो चराचर जगत मायाको कारणले द्वैत वस्तु भान भएको। द्वैत वस्तु परमार्थमा सिद्ध हुँदैन, अद्वैत मात्र सिद्ध हुन्छ। परमार्थ भनेको परमात्माको सामने अगाडि, परमात्माको अगाडि द्वैत वस्तु सिद्ध हुँदैन, अद्वैत एक वस्तु मात्र सिद्ध हुन्छ। एको ब्रह्म द्वितीय नास्ति। त्यसको अंश यो बोल्नेवाला जीव हो। यो जीव ईश्वर अंश जीव अविनाशी, त्यो ईश्वर परमात्माको अंश यो जीव हो। अब अहिलेको अवस्था र जीवको अवस्था, ब्रह्मको अवस्था, अहिले जीवको अवस्था, जीवको इतिहास सबै भनियो है। यस्ता यो जीव परमात्माको अंश भन्ने त धेरै हजार ठाउँमा छन्, धेरै धेरै ठाउँमा छन्, सबै भनिएन, केही अंश भनियो होइन। श्रीमद् भागवतको चतुश्लोकीय भागवतको अर्थ मैले भने अहमेव समव्याघ्रे भन्ने कुरो नान्य सतसत परम। श्रीमद् भागवतको चतुश्लोकीय भागवतमा यो कुरो देखायो। यो सबै मायाको खेल हो भन्ने कुरो त्यहाँ देखायो है। अब यो मायाको खेल कसरी हो त? हिजोको त्यो परमात्मा विश्व ब्रह्माण्डमा व्याप्त छ, नित्य निरन्तर सचिदानन्द स्वरूप, चैतन्य स्वरूप, विश्व ब्रह्माण्डमा व्याप्त। अब यो कसरी त्यस्तो देखियो त, कसरी त्यस्तो देखियो त भन्दा एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्मा दक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। केमा भन्यो यो कुरा? श्वेताश्वतर उपनिषद 6:11 मा श्वेताश्वतर उपनिषदले यो कुरा भन्यो है। साक्षी चेत केवल निर्गुणस्य, गुण रहित, त्रिगुण सत्व रज तम रहित साक्षी चेत ती केवल निर्गुणस्य, व्याप्त छ। त्यस्तो परमात्माको अंश हो क्या यो बोल्नेवाला जीव। तपाईँ हामी यावत सबै पशु पन्छी सबै उसैको अंश हो, फरक छैन। देवी भन्छन्, भन्नुहुन्छ या देवी सर्वभूतेषु प्राणी माता समस्थित, सबै प्राणी माता, प्राणीहरूको माता आमा देवी हुन्, उनैका सन्तान हुन्। भनेपछि हामी को रहेछौँ? हामी को रहेछौँ? हाम्रो शक्ति कति रहेछ? हामी को रहेछौँ? हाम्रो शक्ति कति रहेछ भन्ने कुरा यसले चाहिँ प्रश्न गरेको छ है। हामी को रहेछौँ, हाम्रो शक्ति कति रहेछ भन्ने कुरा। यो त अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो फेरि त्यस्तै माटाको थुप्रो होइन, त्यो जीवको रथ हो, त्यो जीवको यो रथ हो, सवारी साधन क्या रथ भनेको। हाम्रो पनि त सवारी साधन छ नि, कहीँ कहीँ घुम्न डुल्न कतै जान पर्यो भने सवारी साधनमा बसेर हामी सट्ट यहाँबाट कहाँ पुगेको ठाउँमा, सोचेको ठाउँमा पुग्छौँ, बेलुका घर फर्केर आउँछौँ। त्यस्तै यो पनि कसको? अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो बोल्नेवाला जीवको रथ हो। कहाँ पुर्याउँछ त यसले रथले? हामी त सबै सहर यताउता घुम्छौँ डुल्छौँ, यो जीवले यसलाई यसमा चढेर कहाँ पुग्छ? त्रिपुरै क्रीडते यस्य जीवः। तिनवटा ठुल्ठुला सहर घुम्छ। कुन हुन् त्यस्ता तिनवटा सहर? जाग्रत रूपी सहर। जाग्रत अवस्थामा जे जति देखिन्छ नि त्यो जाग्रत सहरमा घुमाउँछ यसमा बसेर त्यो जीवले। स्वप्नारूपी सहर, स्वप्नारूपी सहरमा घुमाउँछ र सुसुप्ति रूपी सहरमा घुमाउँछ त्यो जीव यसमा बसेर। ल हेर्नुहोस् कति ठुलो शक्ति रहेछ। अहो, त्यस्तो म अब यो अहिलेको अवस्था अलिकति अवस्थातिर जाऊँ है। अहिलेको अवस्था, यो जगतको सृष्टि भयो। जगतको सृष्टि कसरी भयो? परमात्माले गरियो कसरी भन्दा जगतको सृष्टि प्रकृति स्वयं वस्तव्यम विसृजामि पुनः पुनः भूतग्राममिमं कृष्ण म वशं प्रकृति वशात्। मेरी प्रकृतिको वशमा यो सम्पूर्ण चराचर उसैलाई लिई साथ सृष्टि गर्छु बराबर। प्रकृति, प्रकृति भनेको प्रकृति र पुरुष। प्रकृति भनेको स्त्री जाति, स्त्रीलिङ्ग, पुरुष भनेको पुरुष। अब दुईटा भूमिका खेलिए है। एउटा नाटक रमाइलोको लागि के गरियो, नाटकको एउटा नाटकको सुरुवात गरिएको छ यहाँ। यो जगतलाई नाटकको हिसाबले यहाँ एउटा के गरिएको छ भनेदेखि यो जगत सृष्टि गर्दाखेरि एउटा नाटक मञ्चन गरिएको छ है। हामी नाटक खेल्छौँ नि, कोही हिरो हुन्छ, कोही हिरोनी हुन्छ, कोही पात्र विभिन्न हुन्छ, नाच्ने, गाउने, खेल्ने फिल्ममा हौ। त्यस्तै यो जगत सृष्टिमा पनि त्यो गरिएको छ। माया दक्षिण प्रकृति सुयति सचराचरम।
हेतु नानेन कौन्तेय जगदित परिवर्तते, जगदित परिवर्तते। गीता 9:10 हेर्नुहोस् त, गीतामा यो कुरो भन्नु, श्रीमद् भागवत गीतामा यसरी यो जगतको सृष्टि भएको छ। माया शक्तिलाई अगाडि सारेर परमात्माकै शक्ति माया शक्ति, परमात्माको शक्ति पुरुष शक्ति, दुई भागमा दुई फ्याक लिएर दुई भागमा बसेर एउटाले माया शक्तिको रोल खेल्ने प्रकृतिले, अर्कोले पुरुष शक्तिको रोल खेल्ने भनेर यहाँ यो काम गरियो, सृष्टि गरियो जगतको रमाइलो रङ्गमञ्चको लागि। यहाँ कसैको यो जगत कसैको प्याउ, कसैको होइन, जो यहाँ छ त्यसको हो। कसैले एक चिम्टी माटो, एउटा कौडी, एउटा पैसो, एउटा धजो टुक्रो कसैले यहाँबाट लान पाइँदैन, नियम छ। यहाँ बसिन्जेल खाने, यहीँ छोड्ने जाने, बचेकाले खान्छन्, कसैको प्याउ छैन यहाँ। यो मेरो छँदै होइन, सबै परमात्माका के हुने, हामी परमात्माको एउटा काम गर्ने, रमाइलो गर्ने, हिँड्ने। कोही यहाँ कोही कसैको शत्रु छैन, कसैको मित्र छैन, सबै परमात्माका सन्तान हुन्। एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म छ, अरू कोही पनि छैन। यी के हुन् भनेदेखि यो कसैको यो धन सम्पत्ति कसैको होइन, कसैको केही पनि होइन। छोड्ने जाने, एक चिम्टी लान पाइँदैन, पाइँदै पाइँदैन। यहाँ बसिन्जेल खाने हिँड्ने, सकिए मरेपछि छोड्ने हिँड्ने, जाने बेलामा छोड्ने हिँड्ने, कसैको पनि छैन। यो कसैको पनि यो प्याह होइन, कसैले केही लानै पाइँदैन। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि यथा शरीराणि विहाय जीर्ण न्याति सनाति नमानि देही। यो जीवले यस्ता शरीर कति फेरो कति फेरो, आज मन लान पनि छोड्छ, हिँडिहाल्छ। जस्तो पुराना कपडा तेजेर यो देहले लिन्छ नयाँ शरीर, त्यस्तै यो जीवले यो शरीर यो छोड्छ अर्को लिन्छ, यो छोड्छ अर्को लिन्छ, हजारौँ शरीर यसले बदलिसक्यो। भनेपछि अब अहिले यो शरीर लिएको छ, भोलि कुन हुन्छ थाहा छैन। आफ्नो यो कर्म अनुसारको अज्ञान अवस्थामा कर्म अनुसारले यो शरीर धारण गर्छ, त्यस्तो छ। अब त्यो धारण गर्छ। अब ती प्रकृति र पुरुषको यो दुईटाको द्वन्द्व चल्छ है यहाँ। प्रकृतिले नरकतिर पुर्याउने, है खाने बस्ने हिँड्ने डुल्ने, अब चाहिँ के अरे किन यहाँ यो दुःख सुख, यहाँ यो चाहिँ के अरे यो दुनियाँदारी किन गर्ने? तेषां भुक्ता स्वर्गलोकम विशाल क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। आए छोड्नुहोस् यो संसार के छ यहाँ, मरेर लाने के छ, केही छैन, मरेर लानु केही छैन। त्यो बस्ने 2 दिन बाँचिन्जेल खाने बस्ने हिँड्ने डुल्ने, यहाँ 2 दिन बाँचिन्जेल आनन्दसित खाने बस्ने बाँच्ने हो, रमाइलो गर्ने हिँड्ने डुल्ने, मरेपछि डुमै राजा। भस्मीभूतस्य देहस्य पुनरागमन कृतम यावत् जीवित सुखम जीवित ऋणम कृता कृतम के भन्ने खाने बस्ने संसारमा मोज मस्ती रङ्ग रमाइलो गर्ने श्रीमती प्रकृति स्त्री यो भन्छ। प्रत्येक घर घरमा पनि यो छ अवस्था, प्रत्येक घर घरमा यो अवस्था छ। अहिले स्त्री जातिको प्रकृतिको यो एउटा पेलान छ, पेलान, पेलान छ, यो पेलान प्रकृतिको पेलान छ यहाँ। ती प्रकृतिले जहाँ जाम यतै भन्छन्, लिन्छन् हिँड्छन्, पुरुष पनि बहलिन्छ। अब यो कसरी यो भयो त नि? यो जगतमा त प्रकृतिको सत्ता छ, यो शरीरमा के के छ त नि? शरीरमा नि हेर्नु पऱ्यो नि। प्रकृतिबाट आएका है मन बुद्धि चित्त अहङ्कार प्रकृतिबाट आएका।
त्यसको अन्तस्करण छ। हे आत्मीय कोठरी, अन्तस्करण भनेको आत्मीय कोठरी। त्यो आत्मीय कोठरीमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो। रजोगुणयुक्त अब तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब परिदियो। जीवभाव बढ्यो, जीवभाव भन्यो क्या, त्यहाँबाट जीवभाव भन्यो, जीव बनेन, जीवभाव बन्यो। सब मायाबाट बनेका छन् नि त। मन, बुद्धि, चित्त, अहङ्कारको अन्तस्करण यी सबै मायाका हुन्। अन्तस्करण मायाको, मायाबाट बनिएका। त्यसो त मायाको पछि लाएर यहाँ धुन्दुबी बजाएर हिँड्यो। अब म जीव सिव होइन, म चाहिँ खाने बस्ने हिँड्ने मोज मस्ती रमाइलो गर्ने भन्न थाल्यो। जीव छोडेर जीव भावमा तल ओर्ल्यो, जीवमा छोडेर जीव भावमा तल ओर्ल्यो। खाने बस्ने हिँड्ने डुल्ने मोज मस्ती गराउने, के को ईश्वर, के को जीव, के को माया, के को के, के को के, छाड्नुहोस् यहाँ छोड्नुहोस् भनेपछि जीव भावमा तल ओर्ल्यो। जात जे मन लाग्छ त्यो गर्दै हिँड्यो भने जातबाट तल खस्छ। मर्यादा क्रममा बसेन, त्यो मर्यादा क्रममा बसेन, आफ्नो मर्यादा धान्न सकेन भने त्यो आफ्नो पदबाट तल खस्छ। पाएको पदबाट राम्रो काम गर्यो उसको पद बढ्छ, हल्दार जमदार सुइदार मेजर हुन्छ। नराम्रो काम गर्यो भने मेजरबाट तल खस्दै खस्दै पुलिसको पुलिसमै आउँछ। हो त्यस्तो। त्यसो हुँदाखेरि अब के गरौँ त, यसले त राम्रो काम गरेन, यो त मेजर भएको खस्यो, पुलिसमा आइपुग्यो। जीव थियो, जीव भावमा आएर खस्यो, कसले के गर्ने? अब खस्यो त खस्यो, अब उसको बुद्धिले खस्यो, मायाको पछि त कुरो। कुनै दिन प्रकृतिले यहाँ अति ठुलो यहाँ खजाना ल्याएर राखिदिएको छ परमात्माले। हे यहाँ यति ठुलो खजाना छ, अहिलेका ठुल्ठुला वैज्ञानिकहरूले पनि 20-25% प्रयोग गरे होला, 30% गरे होला, अरू सबै त्यसै छ। यहाँ कति छ, कति छ खजाना, हरेककोमा छ। पशुकोमा के छ थाहा छैन, मानवमा हरेकमा छ। कहिले कहिले यहाँबाट एउटा सानो थोपा बुँद रति यहाँ तल छुस्स खस्यो भने ओहो उसले थाहा पाउँछ, ओहो मैले बर्बाद गरेँ यो मायाको पछि लाएर, यो प्रकृतिको पछि लाएर, यो मायाको पछि लाएर म बर्बाद भएँ, मैले सारा धर्म छोडेँ, कर्म छोडेँ, ज्ञान छोडेँ, वैराग्य गरेँ छोडेँ, सारा छोडेँ, आफ्नो चाहिँ के अरे सबै छोडेँ र म चाहिँ आज यो अवस्थामा पुगेँ बर्बाद, अब म गर्दिनँ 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 गर्दिनँ, प्रभु मलाई बुद्धि कतिले दिनुहोस् भन्छ। भोलिपल्ट उठेपछि त्यतै त कुरो छ। र त्यही कारणले गर्दा जीवबाट जीवभावमा खस्यो। जीवभावमा खसेको कारणले के भयो दियो, उसले सबै भुल्यो, ईश्वर के हो, परमात्मा के हो, जगत के हो, के हो के हो थाहै छैन। म जाति तल्लो जाति हो भन्ने तल्लो जाति, म त नछुने जाति हो, म तल्लो जाति हो, म शूद्र जाति हो, म चाहिँ के अरे अशुद्ध जाति हो भनेर पो भन्न थाल्यो आफू आफै। हाम्रो शास्त्रले भनेको छैन। भनेको छैन। हाम्रो शास्त्रले त्यस्तो कसैलाई भनेकै छैन। गीता सुन सु न विशेषोस्ति जनेषु च वचेषु च, गीतासु न विशेषोस्ति जनेषु न वचेषु च, ज्ञानमेव समग्रेषु समग्रेषु ब्रह्मा स्वरूपिणी, ज्ञानमेव समग्रेषु सम ब्रह्मा स्वरूपिणी। ब्रह्म ज्ञान प्राप्त गर्नको लागि कुनै जात जाति सानो ठुलो शुद्ध अशुद्ध कसैलाई भेदभाव गरिएको छैन है। गीताले यो ज्ञान प्राप्त गर्न, गीताको अध्ययन गर्न, भागवतको अध्ययन गर्न, ज्ञान प्राप्त गर्न कोही जात जाति भनिएको छैन। गीता सूचना विशेषोस्ति जनेषु च वचेषु च, ज्ञानमेव समाग्रेषु सम ब्रह्म स्वरूपिणी।
गरिएको छैन। अब जो अज्ञानी छ त्यसले पढ गीता, जो अशुद्ध छ त्यसले पढ, जो तल्लो जाति छ उसले पढ। तल्लो भन्नाले ज्ञानविहीनलाई तल्लो भनियो है। जन्म न जायते शूद्र कर्मण द्विज उच्यते। जन्मदाखेरि सबै शूद्र थिए, अहिले पनि शूद्र शूद्र बनेको बनै छ। कोही शूद्रबाट उत्रेर ब्राह्मण पुगिसके। ब्राह्मण भनेको उच्च स्थानमा। हिजो जन्मिँदा सबै के थिए? शूद्र थिए, शूद्र थिए, शूद्रमा जन्मेको। अब हुँदा हुँदै ऊ सुध्रिँदै सुध्रिँदै गयो, उसले फुली लायो, सुबेदार मेजर जमदार लेफ्टिनेन्ट क्याप्टेन बन्यो, अनि सलोट खायो, सुध्रियो। अब ऊ हिजो जन्मिँदा शूद्र थियो, कसैले पनि भन्दैन, फुलीको कदर गर्छ, मन्त्रीको कदर गर्छ, मन्त्री बन्यो। अब एउटा तलको तलै भाँसिएको छ, म शूद्र हुँ, म शूद्र हुँ, म शूद्र हुँ भन्छ, शूद्रै बनेछ हिँडेको छ। उठ न उठ, जन्म न जायते शूद्र कर्म न द्विज उच्यते। गर कर्म, राम्रो कर्म गर। उठ शूद्र, के को शूद्र? उठ, गीता पढ, गीतै यसो भन, गीता पढ। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जुन बाटो भने त्यो बाटो हिँड, त्यो मानव बन। के को हेर्दाखेरि म यो छु र ऊ छु भन्नै परेन। शास्त्रले यो कुरो भन्यो, कहीँ रोकेको छैन कहीँ शास्त्रले। आऊ पढ, आऊ। जो अज्ञान छ, अज्ञानी छ उसले पढ्ने हो, ज्ञानीले किन पढ्न पर्यो? जो सुध्रिएको सुध्रन सके छैन, जन्मन जायते शूद्र, जन्मिँदा जस्तो थियो त्यस्तै भयो। कर्मण दुई उच्च, त्यो उच्च उनीहरूले पढ्न परेन, त्यही सूत्र उनीहरूले पढ। सबै विद्यार्थी स्कुलमा पढे, फर्स्ट डिभिजन भए, कोही कोही उत्रे, शूद्रकोबाट उत्रे। अब म फेल भए त अब कसले क्यार्ने? पढाएको त बराबरी हो, शिक्षा दिएको त बराबरी हो नि। पढ, कोसिस गर, पढ, सबैलाई भनेको हो। तर उसले केही गर्न सकेन त ऊ तलै झऱ्यो, अब के गर्ने? त्यसर्थले आऊ गर, परमात्माले यो कुरो भनिएको छ। त्यसर्थले यो गर, परमात्माको भक्ति गर, यो एरियाबाट ज्ञान झिक, यहाँबाट ज्ञान गौतम बुद्धले झिके, ठुल्ठुला ऋषि महर्षिहरूले झिके। विश्वामित्र वशिष्ठ वा मतङ्गो नारदा द्वय तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तमादि उत्तम जनित। हिजो कुन जातका थिए, कहाँ जन्मिया थिए, कता जन्मिया थिए, तिनको हिसाब किताब छोडिदियो। कहाँ थिए कहाँ थिए हिजोको कुरो किन हेर्छौ? विश्वामित्र कहाँ थिए? विश्वामित्र वशिष्ठ वा मतङ्गो नारदा द्वय तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। उत्तम भए तप र योगको बलले। त्यसो हुँदाखेरि अब यो गर, योग गर। त्यो नगरेको कारणले यो जीवबाट जीव भावमा पुग्यो क्या, तल झऱ्यो, तल गिर्यो। नगिर, जीव हो नि, जीव भावमा गएर बस्यो। अब यो अघि भने मैले अन्तस्करण, अब तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेपछि तमोगुणी खाले जन्मियो क्या। तमोगुणी भनेको त सबैलाई थाहा छ। अनि अधिष्ठान यो रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेपछि रजोगुणी राजसी स्वभावको भनेर रजौटा बन्न खोज्यो। भित्र केही पनि छैन, राजौटा बनेर फाइ फाइ गर्दै हिँड्यो। रजोगुणी राजस स्वभावको कस्तो हुन्छ आफै सोच्नुहोस्, त्यस्तो जन्मियो। अब यो सब मायाको खेलबाट जन्मेको है, सब मायाको खेल हुन्। सत्वगुणयुक्त अधिष्ठान अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पऱ्यो भने सत्वगुणी खालको जीवभाव उत्पत्ति भयो। जीव हुनुपर्ने तल जीव भाव बन्यो। त्यो जीव भाव किन बन्यो थाहै छैन। अब के हो के हो यहाँ उसलाई केही पनि थाहा छैन। जीवमा त के छ भने पुंदोष धारण गरेको छ।
के हो के हो उसले थाहै छैन, भित्रको कुरो थाहै छैन। तपाईँ नाम के हो? मेरो नाम त श्यामकृष्ण हरिगोपाल आदि आदि के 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 कसको नाम हो? यो थुप्राको नाम पो भन्छ है। ज्ञानी जीवले कसको नाम भन्छ? जीवधारीले कसको नाम भन्छ भनेदेखि दियदष्टातु दासो हुँ आत्मदष्टातु दम, दियदष्टातु दासो हुँ जीवदष्टातु दंसकम आत्मदष्टातु मे बाहुम मिति मे निश्चयामति। तपाईँ जीवको हिसाबले हेर्नुहुन्छ, यो शरीरको हिसाबले हेर्नुहुन्छ भने म दास हुँ, तपाईँ मालिक हो। हजुर, म दास हुँ, तपाईँ मालिक हो। जीवको हिसाबले हेर्नुहुन्छ भने तपाईँ भगवान्, म भक्त हो। म आत्माको दृष्टिले हेर्नुहुन्छ भने त तपाईँ जो हो म पनि त्यही हो, बराबरी केही फरक छैन। आत्माको हिसाबले तपाईँ जो हो म त्यही हो। ल हेर्नुहोस्, जीवले त त्यो आत्मासम्म भित्र छिरेर परिचय दिन्छ। तपाईँ परिचय को को दिनुहुन्छ? यो छालाको परिचय, यो थुप्राको परिचय। त्यस अर्थले जीव भाव भएको। अब छलाङ मारेर, फड्को मारेर, पौडी खेलेर पारी तर्नुपर्छ, जीवमा अवतरण गर्नुपर्छ। बल्ल उसले भित्रको कुरो देख्छ। यो पञ्चतत्त्व, पञ्चतत्त्वबाट सूक्ष्म शरीर, सूक्ष्म शरीरबाट लिङ्ग शरीर, कारण शरीर, ब्रह्मतत्त्व, यहाँभित्र कति छ? कारण शरीर, लिङ्ग शरीर, जीव अंश, परमात्माको अंश जीव, त्रिगुण, सत्व रजतम, मनबुद्धि चित्तको अहङ्कारको अन्तस्करण, सबै यहाँ कति छ कति छ खोइ त्यो विषयमा हेरेको। त्यहाँ त्यति हेरेर अनि ऊ जीवमा फड्को मार्नु पर्यो र बल्ल ऊ जीव हुन्छ। होइन भने जीव हो, जीवबाट तल हेर्नुहोस् त अहिले त्यो ईश्वर अंश जीव अविनाशी। अघि मैले भने त्यो ईश्वरको अंश जीव अलि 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 गरिब स्तरमा हेर्नुहोस् त, अहो किरा फट्याङ्ग्रा बराबर मान्छे त जनावरले नि खाएको छ, गोही चरा गोही बिच्छीले नि खाएको छ, पानीमा गएर पानीका जलचर प्राणीले नि खाएको छ, निलेको छ, अग्निमा जलेको छ, सुहा भएको छ, सिधा होमन गर्दा नि उम्मिएको छ, चरु उम्दा नि उम्मिएको छ। जीव ईश्वरको अंश हो होइन? जीव भाव हो, जीव भावबाट नि तल झऱ्यो, त्यो अवस्था छ। जीव भए त्यो अवस्था हुन्छ, जीवबाट नि तल झरेर त्यो अवस्था हेर्नुहोस् त। समुद्रमा के हुन्छ? समुद्रमा सर्लक्क समुद्रका ती ठुल्ठुला जनावरले खाइदिएको छ, खान्छ। जीवै होइन, जीव भाव हो, किन नखाओस् त नि, खाइदियो, उसलाई थाहै छैन। म मरेँ भन्छ, को मरेको? यो दियो दियो बुढो लड्यो भने मऱ्यो भन्छ। बुद्धि भएर त्यसको। घरमा कुनै मान्छे मऱ्यो भनेदेखि, घरमा शरीर छोड्यो भने मऱ्यो फलानु त मऱ्यो, म मरेँ, म मेरो फलानु मऱ्यो, फलानु मऱ्यो, फलानु मऱ्यो भन्छ। ल हेर्नुहोस् के छ, जीव भाव हो त्यो। जीवले त्यस्तो भन्दैन, जीवले त त्यस्तो कहिल्यै भन्दैन। त्यसर्थले जीव भाव हो। जीव भाव भएको हुँदाखेरि यसमा पुमदोष छ, भ्रमदोष छ, कोही जीव छैन यहाँ। जीव भाव तल ओर्लिसक्यो, जीव भावबाट नि अझै तल ओर्ल्यो र त सबैले त्यसलाई खान थाले, शिकार गर्न थाले, सबै त्यसका चाहिँ के अरे त्यसका के गर्न, शिकार गरेर खान थाले, भक्ष्य गर्न थाले। ल के भइदियो? यो त्यत्रो शक्तिशाली जीव यहाँ अहिले आएर अज्ञानको मायाको कारणले गर्दा सबै त्यो अवस्थामा पुग्यो, त्यो अवस्थामा पुग्यो। उसलाई थाहै छैन के हो के भ्रम दोष छ, क्या भ्रम दोष छ, प्रमाद छ, विप्रलिस्सा छ, कर्ण पर्छ। त्यो कारणले गर्दा सबै बिग्रो, इदम भ्रष्ट उदम भ्रष्ट इदम उदम भ्रष्ट, सबै भ्रष्ट भए, सबै भ्रष्ट भए। त्यसर्थले फर्क, आऊ फर्क, आऊ फर्क, आऊ फर्क। न कर्मणा न प्रजया धनेन त्यागे नैके अमृत तत्त्व नस्तु। नारायणी उपनिषदले भन्यो। त्यहाँ पैसाले, धन पैसाले, बलले, कुनै किसिमको धाक धक्कुले अमृत तत्त्व पाइँदैन। नारायण उपनिषदले यसरी भन्यो, न कर्मणा न प्रजया धनेन त्यागे नैके अमृत तत्त्व नस्तु। नारायण उपनिषदले भन्यो, हेर है, पैसाले धनले धाक धक्को लाएर मागेर कसैले यो पाइँदैन। यो त त्याग गर्नुपर्छ, त्याग। अमृत तत्त्व प्राप्त गर्नु, अमृत तत्त्व भनेको जीव तत्त्व प्राप्त गर्नलाई त्याग गर्नुपर्छ। खोइ गुरु, गुरु छ, गुरु धारण गरिहा छैन, कसलाई गरिहा भन्दा कोही पनि छैन। हौ, जीव भावभन्दा तल झरेको त्यही कारण हो। गुरु चाहियो। गुरु धारण गरेर अनि गुरुबाट अनि के गर्न पर्यो? गुरुको आज्ञा अनुसारले कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति, वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु, जाऊ शरणमा पर। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शी। तत्त्वदर्शी गुरुहरूसित पुगेर गुरुको शरणमा जाऊ। अनि गुरुले के दिनुहुन्छ? ज्ञान। कस्तो ज्ञान? यो जीवबाट जीवमा उक्लने ज्ञान। संसार तर्नै परे होइन, के को संसार तर्ने, संसार पारी तर्ने, संसार पारी तर्ने, कहाँको पारी? यहीँको यहीँ जीव भावबाट जीवमा जाने हो। हिजो जमदारबाट लेफ्टिनेन्ट क्याप्टेनबाट लागेको फुली खसेर आज चाहिँ के अरे तल्लो दर्जामा पुगेको व्यक्तिले फेरि आफ्नो त फुस्केको निक्लेको फुली प्राप्त गर्नलाई कोसिस गर्न परेको छ। त्यहीँ पुग्ने हो। के को संसार त यहीँ जाने हो। हिजो प्राप्त गरेको हलदार जमदारको फुली बेठिक काम गरेर खोसियो, अब त्यही फुली प्राप्त गर्नलाई कति कोसिस गर्नुपर्छ त्यही गर्ने हो। एउटा उदाहरण भने है, उदाहरण गर्ने हो, त्यही हो प्राप्त गर्ने हो, त्यसैलाई प्राप्त गर्ने हो। त्यसैलाई प्राप्त गर्न के को लागि गर्ने त? गुरु धारण गर्ने। गुरु त सबैलाई चाहियो। गुरु त गुरु नभइकन त कसैलाई कामै चल्दैन नि त। गुरु त धारण गर्नै पर्छ, बिना गुरु ज्ञान त हुँदै हुँदैन। यथा नद्ये स्वानमान समुद्रे तम गच्छन्ति नाम रूपे विहाय। कसरी गर्ने त? एकैचोटि जान सकिन्छ? जमदार भएको चाहिँ के अरे बेसी काम गरेर पुलिसमा झर, एकैचोटि जमदारको फुली कसरी प्राप्त गरिन्छ त? झरिसक्यो, तल पुगिसक्यो, तल्लो दर्जामा। हेडमास्टर भएको काम बेठी गरो, दलो झरो तल्लो तल झरो, घन्टी बजाउने, ट्वाङ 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 घन्टी बजाउने, पिउनमा पुग्यो। अब कसरी हेड सरको चाहिँ के अरे स्थान प्राप्त गर्ने भने जस्तै यहाँ कहीँ संसार तर्नु कहीँ छैन, केही छैन, यहीँको यहीँ हो, यहीँ हो, यहीँ गर्ने हो। त्यसो हुँदाखेरि अब कसरी गर्ने त? यथा नद्ये स्वानमान समुद्रे तम गच्छन्ति नाम रूपे विहाय। जस्तो समुद्रमा पानी, हिमालमा समुद्रको पानी, पानीको मातृशक्ति समुद्र हो, समुद्र महासागर। त्यहाँ समुद्रको पानी वायु हावा मेघले हिमालमा लगेर झारिदियो हिमाल। अब उसले त्यहाँ हिमालमा खसेपछि त्यहाँबाट यथा नद्ये स्वानमान समुद्रे तम गच्छन्ति नाम रूपे विहाय। त्यहाँ बसेको पानी नाम रूप बदल्दै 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 कहिले सेती हुन्छ, कहिले काली हुन्छ, कहिले खोलो हुन्छ, कहिले खरे हुन्छ, कहिले नारायणी हुन्छ, कहिले के हुन्छ, हुँदा हुँदै समुद्रमा पुगेपछि बल्ल आनन्दसित समुद्रमा पुग्छ नि। हौ, त्यस्तै गरेर नाम रूप बदल्दै बदल्दै जानु पर्यो। गुरुको आश्रय लिएर, गुरुको आश्रय लिएर गुरुबाट गुरु दक्षिणा दिनुपर्छ, त्यसै हुँदैन, धेरै दिनुपर्छ गुरु दक्षिणा। के दिने? नडराउनुहोस्, केही दिनु पर्दैन। श्रद्धा धनेन मुनिना मधुसूदनेन, गुरुलाई श्रद्धा दिनुपर्छ। श्रद्धा दिएर गुरुलाई श्रद्धावन्त बनेर अनि गुरुसँग ज्ञान प्राप्त गर्नु पर्यो गुरुबाट। धेरैले यसरी ज्ञान प्राप्त गरेका छन्। त्यस कारणले त्यही अनुसारले अब जान पर्यो। यथा नद्य स्वानमान समुद्रे तम गच्छन्ति नामरूपे विहाय यथा विद्या नामरूपादि मुक्ता परात् परम पुरुषमपैति दिव्यम। त्यस्तै किसिमको एउटा स्थान र परिचय गर्दै गर्दै गुरु भेट्ने, गुरुलाई पुग्ने, अर्का ठाउँ जाने, अर्का ठाउँ जाने, त्यो गर्दा गर्दै ज्ञान प्राप्त गरी गरिकन कहाँ पुग्ने? परमात्मामा। जहाँ हो त्यहीँ पुग्ने, जीवको जीवमा पुग्ने, जीव भावबाट जीवैमा पुग्ने हो। जीवमा पुगेपछि अनि त्यसपछि बल्ल सुरुवात हुन्छ, जीव भावबाट जीवमा पुग्नु। जीवमा नपुगेसम्म कुनै पनि कुरो हुन सक्दैन। जीवमा पुगेपछि यो के हुन्छ भने यी जति पनि छन् नि, जीवमा नपुग्दाखेरि के हुन्छ भने यो त अज्ञान अवस्था छ। अज्ञान अवस्थामा के सक्रिय हुन्छ भनेदेखि यो यहाँ लिङ्गदेह भन्ने छ एउटा, यो भित्र लिङ्गदेह सक्रिय हुन्छ अज्ञानीहरूको लागि। लिङ्गदेह सक्रिय हुन्छ। लिङ्गदेहले हामीले गरिएका गलत कर्म, हामीले गरिएका अन्जानमा गरिएका कर्म, जानाजानी गरिएका कर्म, जीव भावमा गरिएका कर्म, अज्ञानीवश गरिएका कर्महरूको त्यहाँ सङ्गालो हुन्छ। त्यहाँ कर्म कति किसिमका हुन्छन्? तीन किसिमका हुन्छन् कर्म। वर्तमान कर्म, सञ्चित कर्म, प्रारब्ध कर्म। जस्तो म जागिर खान्छु एक ठाउँमा, मैले जागिर खाएको महिना मर्दाखेरि मेरो तलब मेरो खातामा जम्मा हुन पुग्छ, मैले लान पर्दैन, स्वत मेरो खातामा त्यहाँ जम्मा हुन पुग्छ, सञ्चित हुन्छ। अनि केही पैसा मैले झिक्छु, मलाई खाँचो परेको पैसा, अरू पैसा त्यहीँ रहिरहेको हुन्छ। हो, त्यस्तै किसिमले यो वर्तमान कर्म अहिले गरियो नि कर्म, अज्ञान अवस्थामा गुरु, आमा, बुवा, छिमेकी, साथीभाइ, मेरो सम्पत्ति, मेरो घर, मेरो चाहिँ के अरे यो मेरो तेरो तेरो भनेर हुन केही जातै छैन, मेरो मेरो भनेर हिँडेर नाना भाँती किसिमको गरे, त्यही उसको अज्ञान छ। नाना किसिमको कुकर्महरू गर्दै हिँड्यो। हिँडेपछि त्यहाँबाट उसले के भने त्यहाँबाट उसले हत्या हिंसातिर उत्र्यो। त्यहाँबाट उसलाई अज्ञान अवस्थामा गरेको हुँदाखेरि त्यसको लागि उसलाई त्यहाँ दण्ड मिल्यो। अहिले अदालत, न्याय परिषद, न्यायालयमा नियामकहरू, नियम कानुन गर्नेहरू, इन्साफ गर्नेहरू गलत छुट्याउँछन्। यहाँ श्रीमान श्रीमतीको कुरो हुँदैन, कति अन्याय गरेको कुरो हुन्छ, अन्यायको कुरो हुन्छ, बाउ छोराको कुरो हुँदैन, बाउ आमा छोराको कुरो हुन्न। कति अन्याय गर्यो, कति न्याय गर्यो, त्यसको कुरो अनुसारले उसलाई जरिमाना तोकिन्छ। त्यो जरिमाना तोकेको जरिमाना कहाँ वर्तमान कर्ममा गएर कर्म हुँदै सञ्चित कर्ममा गएर बस्यो। सञ्चित कर्ममा गएर बसेपछि सञ्चित कर्मबाट के हुन्छ भनेदेखि अज्ञान अवस्थामा गरेका कुरा हुन् है यी कर्महरू जति भनेको सञ्चितमा गएर बसिसकेपछि त्यहाँ सञ्चित भएर बस्यो। वर्तमान कर्महरू गएर जाँदै सञ्चितमा गएर बसे, पोको परे। अब त्यसबाट के भयो भने अब त्यसलाई त सुलाउँदै गर्नु पर्यो, अब अर्को जन्म त्यसलाई दिनु पर्यो, अर्को जन्म त्यहाँबाट केही कर्म झिकेर उसलाई अर्को जन्ममा पठाउनु पर्यो।
प्रारब्ध कर्म भन्छन्। प्रारब्ध भनेको पूर्वैमा तयार भएको कर्म क्या, पूर्वै कर्म, पूर्वैमा तयार भएको कर्म लिएर आएको। कति खर्च गरौ त्यति गरौँ, खर्च नगरेको त्यहीँ जान्छ, फेरि त्यहीँ जान्छ। खर्च गर्न नसकेको कर्म त्यहीँ गएर जम्मा हुन्छ र अर्कोचोटि खर्च गर्छ। अनि त्यसले त त्यो दण्ड जरिमाना त तिर्न पर्यो, उसको तिर्न पर्यो। प्रारब्ध कर्म त्यही अनुसारले उसको शरीर बन्यो, त्यही अनुसारको उसले तिर्न पर्यो। अब तिर्नलाई त्यहाँ कुनै मेरो तेरो भएन। यो जन्म कति लियो, कति लियो, कति बाउ भए, कति छोराछोरी भए, कति के भए, कति के भए, कति के भए, ऊ आफ्नै आफ्नोमा पर्ने न हो द्वन्द्व। ओ परको कहीँ नचिने मान्छे त द्वन्द्व पर्दैन। आफ्नै घर परिवार, आमा बुवा, दाजुभाइ, दिदी बहिनीमै द्वन्द्व पर्छ। तिनैको कर्म बेठी गयो भने त्यही कर्म सञ्चितमा गएर बस्छ, त्यही भोग्न। उसको घर उसको गोरु हुनु पर्यो, उसको भारी बोक्नु पर्यो, उसको घोडा भएर उसलाई बोकेर हिँड्नु पर्यो, सुलाउनु परेन। प्रारब्धले त यति गर भनेर त्यहाँबाट एउटा पोको पारेर पठाइदिएको छ। पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। त्यो दैवले पूर्वजन्ममा त केही तैँले यो काम गर भनेर तेरो यतिमा गर भनेर पठाइदिएको छ। अरू त आफूले उसको लागि त त्यो ओटी गर्न परेन। ओटी गर्ने भनेको त्यसको भारी बोकेर उसलाई तिर्नु हो। लेखे आफ्नो ललाटमा धन अघि धेर थोर जो दैवले त्यही मिल्नेछ सुमेरुमाथि बस वा घरभित्र वा मोजले। जहाँसुकै बस, हिजोको जो हो त्यही मात्रै मिल्छ। लेखे आफ्नो ललाटमा धन अघि धेर थोर जो दैवले त्यही मिल्नेछ सुमेरुमाथि बस वा घरभित्र वा मोजले। तस्मात् धीर रहु वृथा धनिकका सामने नझुक्ने गर, कुवामै भरवा समुद्र पुगवा जलमिल्छ लोटै भर। एउटा लोटा लिएर हिँडेकाले कुवामा भऱ्यो भने त्यही लोटा भरियो, समुद्र गयो भने त्यही लोटा भरियो, जहाँ गयो त्यही लोटा भरियो, त्यहाँभन्दा बढी यो पाइँदै पाइँदैन। हिजो जे भाग्यमा लिएर आएको छ, बल जति बल गरे पनि त्यो गाग्रीमा पाइँदैन। हिजो लोटा जस्तो लिएर आएको छ आफ्नो प्रारब्ध कर्ममा, पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। जति हो त्यति पाइया। कुवामै भरवा समुद्र पुगवा जलमिल्छ लोटै भर, लोटैभरि। जो कुवामा गयो भने त्यही हो, जति गरे नि आफ्नो प्रारब्ध पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। त्यति मात्र मिल्छ, त्यहाँभन्दा बढी मिल्दै मिल्दैन। त्यस अर्थले के हो भने अज्ञान अवस्थामा है त्यो कुरा पनि, ज्ञानको अवस्थामा त्यो कुरो केही पनि चाहिँदैन। ती ज्ञान यी सब कर्म सब नाश भएर जान्छ। कुन अवस्थामा नाश भएर जान्छ? सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। तिमी सबै धर्म जति मलाई अर्पण गर त तिम्रा सबै पाप मैले नष्ट गरिदिन्छु, तिम्रा कर्म नष्ट गरिदिन्छु। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। आचस्य शृणुयातात, यो गीतामा भनियो है। आचस्य शृणुयातात नाना शास्त्रेण अनेकश तथापि न तव स्वस्थम सर्व विस्मरण याति। सबै बिर्स, सबै भुल, सबै आँखा चिम्ला उतापट्टि हेर्दै नहेर, यता हेर, मतिर हेर, तिम्रा सबै कर्म म नष्ट गरिदिन्छु। अष्टावक्र गीता, अष्टावक्र महामुनिले भन्नुभयो मतिर फर्क, परमात्मातिर फर्क, तिम्रा सबै कर्म म नष्ट गरिदिन्छु। जीव बन्न आऊ, मतिर फर्क भनेको जीव बन। जीव बनेपछि त मतिर फर्केकै भयो, मै भएँ होइन। मतिर फर्क भन्नाले जीव बन क्या, जीव भाव छैन सब भोग्न पर्यो। जीव बन्न फड्को मार त तिमीलाई केही पनि चाहिँदैन नि। पहिला जीव बन्न आऊ क्या, जीव भावबाट जीवमा उक्ल, फड्को मार, छल्याङ हान, पौडी खेल, जाऊ गुरुसित, केही पनि गर्न पर्दैन। मुक्ताभिमानी मुक्तो हि बद्या बद्या विभन्नपि किं वदन्ति सत्येहं म्यामतिर सा गतिर भवेत्। मुक्त वस्तु सधैँ मुक्त छ, अमुक्तलाई लाखभर यत्न गरे नि मुक्त हुँदैन। अष्टावक्र गीता। मुक्ताभिमानी मुक्तो हि बद्या बद्या विभन्नपि किं वदन्ति सत्येहं व्यामतिर सा गतिर भवेत्। यो मनलाई मुक्त गर्छु बन्या छ जाइ के अरे हिँड्या छ, समुद्र समुद्रमा डुल्दै नुहाउँदै हिँड्या छ। यो मनलाई मुक्त गर्छु, शरीरलाई मुक्त गर्छु, यो बुद्धिलाई मुक्त गर्छु बन्या छ, यहाँ चार धाम डुलिसक्यो, कहीँ मुक्त हुँदैन। बुद्ध मुक्त नहुने चाहिँ मुक्तै हुँदैन। मुक्त हुने वस्तु त्यसै मुक्त हुन्छ। हो, त्यही अज्ञान हो, त्यसैलाई अज्ञान भनेको। फेरि गर्नेले नि के गरिदिन्छ, म मेरो शरीरलाई मुक्त गरिदिनुहोस्, म चाहिँ तपाईँलाई यति पैसा दिन्छु भन्छ। उसले पनि लौ त ले नि त ले, तेरो नि पैसा धेरै भएको, मलाई नि खाँचो परेको, के भयो त नि, ले तँलाई नि पैसा धेरै भएको छ, मलाई नि खाँचो भएको छ, ले म गरिदिन्छु, तेरो शरीर मुक्त गरिदिन्छु, तेरो मन मुक्त गरिदिन्छु, तेरो बुद्धि मुक्त गरिदिन्छु भनेर उसले पनि नाना भाकल नगरेर गर्छ। अब मुक्त वस्तु मुक्त मुक्त त अमुक्त मुक्त कहिले हुँदै हुँदैन। गर्ने पनि त्यस्तै हो, गराउने पनि त्यस्तै हो। मुक्त विमानी मुक्त हि बद्या बद्य विभन्नपि किं वदन्ति सत्येहं व्यामतिर सा गतिर भवेत्। तिमी जीव बन न, स्वत मुक्त भइहाल्यौ नि। मुक्त मुक्त स्वत मुक्त छ, मुक्त वस्तु अमुक्त लाख प्रयत्न गरे मुक्त हुँदैन, के गर्नै पर्दैन। जीव बन, जीव बन्नु छ सबभन्दा पहिला। त्यस अर्थले जीव नबनेसम्म केही पनि हुँदैन। जीव बन, जीव बन, जीव बन्ने प्रयत्न गर। पूर्व जन्ममा फर्क, पूर्व जन्ममा पाएको सुइदार मेजरको फुली प्राप्त न तिमीले त त्यसलाई थाम्न नसके तिमी तल झर्यौ, तिम्रो सुइदार मेजरको फुली फेरि प्राप्त गर्न के गर्नुपर्छ त्यही गर। त्यहाँभित्रको अनुशासनभित्र छिरेर छिर। जीव भावबाट तल फुस्क्यौ, अब जीव भावमा आउनलाई के गर्नुपर्छ? गुरुसित जाऊ। सम्यस्व वर्तबो सर्वतो वृत्ति मिन्द्रियाणी मनोगति यो वा शिष्य स्वयं ज्योति आत्मज्योति प्रपद्यते। आत्मचिन्तन सबैले यही कुरो भने। निर्विकार तय वृत्त ब्रह्मकार तय पुनः वृत्ति विस्मरण सम्यक समाधि ज्ञान सम्यक सर्वधर्मान परित्याज्य। अब यो कसले भन्यो? आद्य जगतगुरु शङ्कराचार्यले अपरोक्षानुभूतिमा भन्नुभयो। निर्विकारतया वृत्त ब्रह्मकारतया पुनः वृत्ति विस्मरण सम्यक समाधि ज्ञान सम्यक। ल हेर्नुहोस्, अब यस्तो ठाउँमा यो तल झर्नाले यो तल पुग्यो, तल पुग्यो, पाएको चाहिँ के अरे आफ्नो पदवी गुमाएर तल पुगेर फेरि त्यो पदवी खेला पार्नलाई यो हत्य पऱ्यो। जाऊ, गुरुसँगै जानुपर्छ, नगएसम्म हुँदैन। गुरुसँग नगएसम्म यो पदवी फेरि प्राप्त हुँदै हुँदैन। त्यसर्थले मनसा वचसा आलोक्य वृत्ति शून्य यदा भवेत् तत परम परब्रह्म दृश्यते स च सुदुर्लभम। योग शिखरो, योग शिखरोपनिषद। ल हेर्नुहोस्, अब यो सबैले यही भने। त्यस अर्थले तिमी त्योमा जाऊ, अरू केही नगर। मुक्त अभिमानी मुक्त हि बद्या बद्य विमन्नपि किं वदन्ति सत्यं व्यामतिर सागतिर भवेत् भनिरहेको छ नि। मलाई मनको मुक्ति गर्दै, मलाई बुद्धिको मुक्ति गर्दै, मलाई यो शरीर मुक्त गर्दै गरिदिनुहोस् गुरु, तपाईँलाई यति पैसा दिन्छु, यति धान चामल अक्षता जौ सबै चढाउँछु, भनेर गएछ, घोटो परे सब तीर्थ सारा घुमिसक्यो, उल्टो खेती। त्यही भएर जीव भावले यो काम गर्छ। जीव भावले, जीवले गर्दै गर्दैन। मेरो केही पनि छैन, मेरो न लिनु छ न दिनु छ, न मेरो हो न मैले लाने हो। म किन यहाँ मरी हत्या गर्ने? मैले लाने भए त हत्या गर्ने थिएँ। म लानु नि केही छैन, लिनु पनि केही छैन, दिनु पनि केही छैन, बसिन्जेल खान्छु, छोड्दा आँटिनँ छोड्छु भनेर हिँड्यो भनेदेखि जीव भावमा त्यो बाटो जानुपर्छ। जीव भावमा, जीव भावमा जाने बाटो खोज, गुरुसँग जाऊ। त यिनै कुरा आजका कुराहरू अगाडि सार्दै भोलिका दिनमा कसरी जीवमा पुग्ने, यो जीव भावलाई कसरी विलय गरेर जीवमा पुग्ने भन्ने अरू गहकिला कुराहरू, अरू शास्त्रयुक्त कुराहरू लिएर फेरि आउनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। हरि ओम शान्ति, ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।